Good morning. आज चाहिँ मेरो यो मुक्तिनाथ टुरको दोस्रो दिन। नुहाइ धुवाइ गरेँ, साथीहरू अघि निक्लेर गइसक्नुभयो गोलेश्वर मन्दिरतिर। म चाहिँ अब नुहाइ अब जान्छु। भर्खर 5:40 6 बज्न लाग्यो होला। यतापट्टि क्या मजाको खोलाको उयो रहेछ कि सुसाइरहेको खोला, अनि त्यस पछाडि अनि अगाडिपट्टि मन्दिर। यो कुन चाहिँ नदी भन्छ यसलाई मित्र? कालीगङ्गा है। मजाले सुसाइरहेको छ कालीगङ्गा। अनि कालीगङ्गाको किनारमा चाहिँ हेर्दा गोलेश्वर महादेव अनि कृष्णको मन्दिर पनि रहेछ त्यहाँनिर। मन्दिरको हाताभित्र आइपुगिसक्यो, यहाँबाट छिर्ने। मेरो ऊहरू चाहिँ ग्रुपको साथीहरू चाहिँ यहाँ फोटो सेसन गरिराख्नु भएको छ, फोटो सेसन। अनि गुड मर्निङ, तपाईँहरूको फोटो सेसन पनि सिधाइसक्नुभयो?
हामी दर्शन गरेर पूजा सबै सकिसक्यो, अब जानु।
ल तपाईँहरू नि दर्शन गरेर आउँछु।
हुन्छ है।
ल है त।
चिया खाएर निस्किहाल्ने।
चिया खाएर अब 6 बजी मात्रै चाहिँ यिनीहरूले के अरे रेडी हुन्छ भन्थ्यो, प्याक लाने अरे नि त, अनि त्यही भएर। यो चाहिँ कृष्ण मन्दिर। चाहिँ हाम्रो गाडी पनि रेडी। यहाँबाट निक्लिने बेला भएको 6:30 बज्नु लाग्यो होला। 6:30 बजी यहाँबाट निक्ल्यो भने हामीहरू एप्रोक्सिमेटली 10:30देखि 11:30, 11, 11:30 होइन 11 बजीभित्रमा जो पुगिसक्छौँ।
गलेश्वर महादेव रक्षा गर।
हाम्रो साथीहरू ल लाग्यो है त। अब मेरो यात्रा यहाँदेखि शुभ रहोस् है त। कालीगण्डकी
कालीगण्डकी माईको जलेश्वर भगवानको
जय। बाटो अलिकति निक्लिने बित्तिकै हिलो बाटो सुरु भएछ हामीहरूको, केही छैन, ठिकै छ। आज चाहिँ विशेष गरेर प्लान के छ भनेदेखि आज यो गलेश्वरदेखि मुक्तिनाथ पुग्ने, मुक्तिनाथ पुगेर चाहिँ फर्केर आएर मार्फामा बस्ने प्रोग्राम छ। ल आउनुहोस् है त, अब मसँगै अब रमाइलो रमाइलो दृश्यहरूको अवलोकन गर्दै रमाइलो गरौँ है त। अहिले चाहिँ म यहाँनिर कर्भको पछाडि यतापट्टि चाहिँ मजाको कालीगण्डकी कालै रहेछ यार, कालीगण्डकी पनि कालै रहेछ। कालीगण्डकीको पछाडिबाट गएर बगिरहेको छ यतापट्टि, ठ्याक्कै कर्भको पछाडि आइपुगिरहेको छु है। यो यतापट्टि कर्भको पछाडि आइपुगेको छु। मलाई चाहिँ अति मन परेको यो चाहिँ कर्भ ठ्याक्कै राम्रो लागेको क्या। यहाँनिर यतापट्टि गइरहेको छ कालीगण्डकी। ओ फाइनली कहाँ आइपुगेको। यो मैले यो चाहिँ हेरिरहेको थिएँ, यो कर्भ चाहिँ हेरिरहेको म अति मन परिरहेको थियो, भ्लगहरूमा पनि हेरिरहेको थिएँ, मन परिरहेको थियो। अहिले खोलाको तिरैतिर सानो बाटो अति मजा लाग्ने क्या, रमाइलो रहेछ यहाँनिर। जे होस्, मन खुसी भयो बिहानै बिहानै। यहाँबाट निक्लेको चाहिँ आधी घन्टा आधी भयो होला। अनि जे होस्, बाटो चाहिँ उ छ, बाटो चाहिँ भन्यो भने जे होस्, आया मन खुसी।
के अरे काम गर्ने मान्छेलाई पानी नझर्ने, घरमा गर्ने मान्छेलाई पानी झर्ने, केदारनाथ होइन?
अहिले चाहिँ हामीहरू तातो पानीमा आइपुगेको छ। तातो पानी ननुहाउने अहिले ननुहाउने, तातो पानी फर्किँदाखेरि नुहाउने होला, जाँदाखेरि होइन, फर्किँदाखेरि।
यही हो है तातो पानी, अहिले आएर नुहाउनु।
तातो पानी कुण्ड यहाँनिर हो, नुहाउने चाहिँ यहाँनिर हो, फर्केर आएर नुहाउने हो। तातो पानी कुण्ड उहीँनिर रहेछ। तातो पानीको माथिबाट जे होस् पहाड पनि सलिड रहेछ। चाहिँ यो के भन्छ मुस्ताङ लेतेमा आइपुगेछ। लेतेमा आएर यहाँ गाडी एकछिन अलिकति भए पनि चार्ज थपेर जाने भन्ने कुरा भयो। अनि त्यो गाडी चार्ज गर्न लागिरहेको। जे होस् रमाइलो छ यार, घाम लागिरहेछ अनि अलिअलि उसो पनि लागिरहेछ। साथीहरू यहाँनिर बसेर चिया खाने भनेर चिया अर्डर गरिराख्नु भएको छ।
पहिला त बाँदरले खसाल्यो होला भन्ठान्थेँ म जहिले पनि। एक दिन चाहिँ पोहोर वैशाखमा रहेछ। अनि मैले के भने बाँदर भेटेर बिचरा खुट्टा थिच्यो होला, अब बाँदर पन्याएर पनि देखेन होला।
रमाइलो रहेछ यहाँनिर भइरहेछ।
यहाँ लेतेमा यो चाहिँ लेतेको यो महादेव पूजा यहाँनिर भिड लागिरहेको छ।
झर्ना आउनु लाग्यो।
आयो जय शम्भु। यहाँ यतापट्टि
माथि पुगेको छ त मान्छे त माथि हाइटमा। यहाँ रोकेर अनि कीर्तन
भोलि।
बिदाको प्राय होइन होला।
30-35 जना पुरा हलमा एकै ठाउँमा सुत्ने होइन। अनि त्यो कुनामा एकजना हुनुहुन्छ, त्यो कुनामा अर्को एकजना हुनुहुन्छ, अनि उठेर बसेर हेर्ने को को मजा।
अनि गरेन अनि बिस्तारै गर त गऱ्यो भने कस्तो बाघ भए जस्तो
वो क्या मजा
बिहान पल्टाउनु गर्छु
आइया आइया, मन खुसी मन खुसी, आहा हा मन खुसी।
हामीले बाथरुमको बालेर, बाथरुमको बत्ती बालेर हामी त्यो
म्याट्रेस फेरि कति म्याट्रेस मलाई चिक्न दिनु
अनि
आयो
यताबाट चाहिँ सिरानी
आयो।
यता यता यता।
यो जर्मन उत्तर सिरानी
थाहा नभएको मान्छे सिरानी कता हो भनेर नराखेको जस्तो लाग्यो।
अनि बिहान भन्छु त त्यो भाइ पनि यता सिरानी।
हामी चाहिँ बस्ने
मार्फामा होइन,
बिहान चिया नास्ता गरियो, होटलले खुवाउँछ, खाइसक्यो। अब गएर मुक्तिनाथ दर्शन गर्ने,
मार्फामा आउने बस्ने।
भोलि बिहान होटल मुक्तिनाथ त्यहाँ भोलि बिहान होटल, अनि फर्केर बास बस्ने मार्फा अर्का होटल।
मुस्ताङको लेते चाहिँ अहिलेसम्म आएको, जहाँसम्म अहिले आएँ नि त्यतिमध्ये मलाई त्यो लेते चाहिँ अति मन पऱ्यो कि अति राम्रो कि शान्त सुन्दर अनि हुन्छ नि के भन्ने, शान्त सुन्दर अनि सौन्दर्यले भरिपूर्ण के, मनै खुसी हुने के, अति राम्रो छ, शान्त छ, सफा छ है। जति हिँड्यो अनि रोड पनि अति राम्रो के। हामीहरू चाहिँ लेतेबाट चाहिँ अगाडि बढ्न लागिरह होला। रुप्सेहरू हेर्दै हेर्दै आएको थियो। अनि त्यसपछि बाटो चाहिँ अति सलिड छ यहाँदेखि मार्फासम्म पुग्ने, सायद लेतेदेखि मार्फासम्मको चाहिँ बाटो अति राम्रो रहेछ। अनि सानो सानो घरहरू हेर्न लायकको मजा आउने, आँखालाई चाहिँ होस् शान्त दिने घरहरू रहेछ।
ल बाटो अब A10मा पुग्यो।
पुल बनाउँदै
अब चाहिँ अलिअलि चिसो फिल गर्नु लागिरह मैले। बाटो चाहिँ ठाउँ ठाउँमा राम्रो रहेछ, ठाउँ ठाउँमा चाहिँ अलिकति बिग्रेकै रहेछ।
यो बर्खामा आएर पगाइदियो क्या।
अनि उफ,
हामीले कति ठाउँमा तर्छौँ
साना कारहरू चाहिँ नि यस्तोमा छुनु हुँदो रहेछ।
फरक बर्खामा यो उर्लेर
हाम्रो साइलेन्ट मित्रहरू उहाँहरू चाहिँ कहिले पनि बोल्नुहुन्न, नबोलिराख्नुहोस् है तपाईँहरू। मौन व्रत बस्नु है तपाईँहरू, मौन व्रत। अनि त्यसपछि सुतेको सुतेको गर्ने तपाईँहरू पक्नुहोस्, तपाईँहरूलाई गएर मुक्तिनाथलाई गएर भन्ने हो तपाईँहरू किन सुतेको सुतेको गर्नुभएको,
कुम्भकर्ण कुम्भकर्ण
मुक्ता ल्याएछ भनेर।
कुम्भकर्ण पछाडि सबैजना
कुम्भकर्ण यतापट्टिको मुखैमा बुझ लाउनु पर्ने खालको यतापट्टि हामीहरू चाहिँ फेरि।
म त भनिदिन्छु गएर मुक्तिनाथ भगवान्लाई, हामी मात्रै बोल्ने पछाडिका नबोल्ने के भएको भगवान् भनेर रिपोर्ट गर्छु है म त गएर।
निद्रा लाई गर्ने कि
बाटो त राम्रो रहेछ जे होस्।
12 बजेको चाहिँ गाडी पनि डेन्जर हुन्छ
यो सल्लाह होइन त, यो यसलाई रुख सल्लाह, यो रुख सल्लाह कि के सल्लाह भन्छ?
हजुर, यसलाई के
रानी सल्लाह।
रानी सल्लाह,
खोटो सल्लाह त अर्कै हो नि होइन, खोटो सल्लाह अर्कै हुन्छ।
सल्लाह, गोख्रे सल्लाह,
यो चाहिँ सुन्तलाको बोट हो कि के को बोट हो? सुन्तलाको बोट होइन, स्याउको बोट।
स्याउको स्याउ।
स्याउको बोट।
भर्खर यो कालुवा आइरहेको।
धन्य होस् मलाई, सुन्तलाको बोट र स्याउको बोट पनि नचिन्ने, वाह धन्य होस् मलाई। त्यो केटी मान्छेहरूलाई के
दुईटा चौकी भन्छ नि, होइन बेग्लै।
होइन, चौपडी त्यो
भयो। भनेको चाहिँ यो देउतालाई अर्पण गरेको बेडी हो।
हामीहरूको कुमारी जस्तो।
जस्तो अब मूर्तिमा पुजारी।
अच्छो जाडो भयो, चिसो चिसो लागिरहेछ। अब चाहिँ हिरो भएर सर्ट मात्रै लाएर आएको, मजा आइरहेछ, मैले मजा लिइरहेको छु। वो मजाको छ नि, रमाइलो छ। हावा चलेको छ सरर, अनि त्यस पछाडि पहाडको बिचमा खोला यतापट्टि, अनि हामीहरू साथीहरू सबै यतापट्टि, हाम्रो सुतुवा साथीहरू पछाडिपट्टि हुन्छ, हामीहरू गफाडीहरू यतापट्टि पर्यो, हामीहरू गफाडीहरू सुतुवा साथीहरू उतापट्टि, हामीहरू गफाडीहरू यतापट्टि, हामीहरू गफाडीहरू यतापट्टि, गफाडीहरू यतापट्टि। गुरुबा पनि चुपचाप, किन गुरुबा चुपचाप तपाईँ अहिले? ड्राइभर भाइ यतापट्टि मक्क हामीहरूको कुरा सुनेर है। आयो ल ल, हामी त रमाइलो गरिरहेछौँ।
धुलो
धुलो धुलो भन्ने अनि के अरे,
पैसा नपर्ने पाउडर
बल्ल आवाज आयो पछाडिबाट। बोल्नुहोस् बोल्नुहोस्, बल्ल तपाईँहरूको आवाज आयो, सुनौ सुनौ, तपाईँहरूको आवाज सुन्नलाई हामीहरू तर्सिरहेको थियौँ।
क्या यहाँतिर।
बोल्नुहोस् बोल्नुहोस्,
सोध्नुहोस् न सोध्नुहोस्, उत्तर दिइहालिन्छ नि।
उत्तर दिनुहुन्छ कि दक्षिण दिनुहुन्छ?
दक्षिण मागे दक्षिणै दिने, उत्तर मागे उत्तरै दिने।
ल, पूर्व र पश्चिम हामीहरूको, उत्तर र दक्षिण तपाईँहरूको है त।
हस्, होइन, काली जस्तै छ।
त्यो रमाइलो छ। बाटो चाहिँ अफ रोड, अहिले अफ रोडमा हिँडिरहेको।
यो डाँडा।
यहाँनिर पुल बनाएको रहेछ। यो भिर पनि रमाइलो छ, के होस् मजा आइरहेछ। म मात्रै मजा नगरिरहेको, मसँग हुने साथीभाइहरू पनि रमाइलो गरिराख्नु भएको छ। साथीभाइ भन्दा त अलिकति नसुहाउने हो है, अब के गर्ने, अब भनिदिएँ मैले, जेसुकै परोस् जेसुकै परोस् भनिदिएँ मैले साथीभाइहरू भनेर। अब के भन्ने त, अब रिसाउनु त हुन्न नि है, नरिसाउनुहोस् है।
रिसाउनु माफ होला।
रिसाउनु माफ होला है, साथीभाइ नै भनिदियो, अब रिसाउनुलाई माफ होला।
यात्रा गर्दा
ओ रोटेपिङ त मलाई डर लाग्छ, मैले लाइफमा खेलेको छैन। मैले तपाईँहरूलाई भनेको थिएँ नि, मैले दहीमै नखाए जस्तै रोटेपिङ पनि खेलेको छैन मैले, डर लाग्छ मलाई। अह अह
फेरि भेटौँला।
त्यो चाहिँ थाहा छैन भन्नुपर्छ, फेरि भेटौँला त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा छैन, फेरि भेटौँला त्यो चाहिँ थाहा छैन भन्नु। जे होस् रमाइलो रहेछ यो। हामीहरू आएको बाटो पनि हाम्रो लाइफ जस्तै रहेछ। कोही ठाउँमा दुःख पाउने, कोही ठाउँमा सुख पाउने, कोही ठाउँमा रुने होइन, कोही ठाउँमा हाँस्ने। वाउ मजा आयो।
दुःख र सुख।
झ्याल खोलौ न यार, गफ गरौँ, झ्याल खोलौ, झ्याल खोलौ, गफ गरौँ। ओहो मजा आयो।
त्यतै पठाउनु पनि त्यतै नजाऊ तिमी।
गफ दियो, गफ दियो, गफ दियो, अलिकति गफ दियो, दियो दियो, गफ दियो। गफ नदिने, बोल्नै आएन।
भयो, मलाई त आउँदैन, बोल्नै आउँदैन।
ठिकै छ ठिकै छ। के हो, आगो बाल्दिउँ अगाडि, ताप्ने हो, चिसो चिसो भइरहेको छ नि होइन। तपाईँहरू सबैजना काठमाडौँबाट आउनुभएको है? काठमाडौँ कुन कुन ठाउँबाट आउनुभयो तपाईँहरू? काँडाघारी, कोटेश्वर। म धुम्बाराहीबाट, भैँसेबारीबाट, गोरुपाटी चाहिँ छैन है काठमाडौँमा, सिरुटारबाट। भाइ जे होस् रमाइलो भयो। उहाँ अब हिँड्ने बेला पनि रमाइलो गर्दै जानुपर्छ होइन। 2 दिन बाँच्नु छ, के उ गर्ने होइन, रमाइलो गर्दै हिँड्ने भने, मजा गर्दै हिँड्ने भने ल के चाहिँ पो छ र, कपडा पनि लिएर जाँदैन हामीहरू जाने बेलामा है। ल जस्तो आयो त्यस्तै जाने त हो नि।
क्लिफ है।
वो सुपर। कति किलोमिटर है अब ऊ चाहिँ? 16-17 किलोमिटर। ल भेट्दै गरौँला है त साथीहरू। ल हेलो।
त्यो म
यो चाहिँ कतै भयो तपाईँको काठमाडौँदेखि नै हो है, काठमाडौँदेखि नै हो।
मुस्ताङको प्योर आलु खान पाए पनि उसिनेको।
काठमाडौँदेखि मुस्ताङ पुग्नु लागि अझै पनि मकैको कुरै भइरहेछ कि
मलाई मकै खान नदिकन म काठमाडौँ पुऱ्याउनै गएको छुइनँ, पाइँदैन।
पाइँदैन भन्नु न, काठमाडौँ पुऱ्याउनु पाइँदैन।
मुस्ताङको त्यो टेस्टी आलु खान पाए नि हुन्थ्यो उसिनेको, केही फरक पर्ला थियो।
बोकेर लिएर आउनु पर्ला नि, लिएर आएर अनि बेलुका त्यो बसेको ठाउँमा के अरे उसिनेर खाउँ, उसिनिदिनुहोस् भन्दा त उसिनिदिनु हुन्छ होला नि।
अँ, त्यस्तो पाएँ। त्यही त। त्यो भए चोखो भयो। खच्च चढेर जाने हो कि गाडी छोडेर?
भइहाल्छ। त्यो दिमाग हाम्रो त्यही भइसक्यो, किनभने हामीलाई मन्दिर छैन, त्यहाँ यसो नमस्कार गर्न पाए हुन्थ्यो, गएर यसो ढुक्न पाए एउटा धुप बाल्न हुन्थ्यो।
कर्म।
नियतै होइन।
जोमसोम आयो।
अब चाहिँ मार्फा आइपुग्नु लागेको छ यसमा।
अँ, यो रहेछ ल।
ल राम्रो रहेछ। ऊ
स्याउ बगाने रहेछ कि चिब्रा।
अब मार्फाबाट लाग्यो अब मुक्तिनाथतिर। मार्फा भर्खरै छुट्यो हामीले बस्ने होटेल। यो चाहिँ मार्फाको समय चल्यो, जाडो जाडो लागेको भए पनि वो मजा छ यहाँ, लाइफै अर्को खालको के, आनन्द आउने, अति आनन्द।
अहिले त तिनी त बाहिर गएकै छन् भनेर भन्दै थिए।
गुरुबालाई नै याद रहेछ मोटी केटी भनेर, मोटी बहिनी कि मोटी केटी
त्यो मोटी नाम चाहिँ खोइ के हो कि थाहा छैन। अर्को एउटा
गुरुमा, गुरुबालाई नै याद रहेछ मोटी केटी भनेर
गुरुवार
हजुर।
याद गर्नु हुँदो रहेछ भनेको, याद
गरिहाल्नु।
केटी भनेर केटी भनेर केटी
गर्नु हुँदो रहेछ, याद गर्नु याद गर्नु हुँदो रहेछ, याद गर्नु हुँदो रहेछ, गुरुबाले नि याद गर्नु हुँदो रहेछ।
सबै यही ब्रान्डको राखेको छ।
अहिले चाहिँ हामीहरू जोमसोम बजारमा, यो बजार चाहिँ अति सुन्दर शान्त है, अनि त्यसमा मान्छेहरूको त्यति चहल पहल पनि छैन क्या, हेर्दा लाग्छ मस्त निन्द्रामा सुतिरहेको मानिस जस्तो क्या। घरहरू पनि ढोका लागेको बन्द बन्द जस्तै लाग्छ। अहिले सायद बिहानको 10:30 पनि बजेको छैन होला क्या, लाग्छ फाल्टै संसारमा आइपुग्यो जस्तो क्या। रमाइलो चाहिँ अति रमाइलो है। मान्छेहरू हामीहरू काठमाडौँमा बसेर भिडभाडमा बसेर महा क्राउडमा बसिरहेको नि त होइन, यहाँ आउनेलाई त सुन्दर शान्त अति क्या, कति कुल लागेर आउने क्या। यहाँ आउँदा आउँदै त्यो बाटोमा धेरै राम्रो राम्रोहरूले गर्दाखेरि धेरै सुटहरू गरिसक्यो, अनि त्यही भएर भिडियो धेरै लामो हुन्छ जस्तो लागेर मैले अहिलेको यो पार्टलाई चाहिँ यहाँनिर सिद्ध्याउने विचार गर्दैछु है त। बाई बाई। फेरि अब अर्को भ्लग चाहिँ अब जोमसोमदेखि मुक्तिनाथसम्म हुनेछ, अदरवाइज यो लम्बियो भने पनि अनि मार्फासम्मको हुनेछ है त। Bye bye, see you, take care bros.